थाक्रे गाउँपालिकाले कृषि तथा पशु सेवाका लागि हप्ताभरि के के गर्यो गतिविधि, कृषकका समस्यामा प्राविधिकहरूको जवाफ के होलान् अनि थाक्रे गाउँपालिकाले कृषि तथा पशुपालनका लागि के कस्ता नीति नियम बनाएको छ त, त्यस्तै कृषि र पशु क्षेत्रबाट बजेट कति र कहाँ कहाँ छुटाएको छ त, यी सबै विषय समेटेको थाक्रे गाउँपालिकाको साझेदारीमा कृषि रेडियो 101.5 मेगाहर्जको उत्पादन तथा रेडियो राजमार्गको संयुक्त प्रयास रेडियो कार्यक्रम कृषि सन्देशमा तपाईलाई स्वागत छ। म राजा राम डंगोल। कार्यक्रम थाक्रे कृषि सन्देश थाक्रे गाउँपालिका र कृषि रेडियोको सहकार्यमा तयार पारेको रेडियो कार्यक्रम हो। थाक्रे कृषि सन्देश तपाईँ हरेक मंगलबार साँझ 7 बजे कृषि रेडियो 101.5 मेगाहर्ज र रेडियो राजमार्ग 92.1 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै थाक्रे कृषि सन्देशको पुनः प्रसारण तपाईँ हरेक बिहिबार बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ र अनलाइन www.krishiradio.org.np, www.radiorajmarg.com र अन्य विभिन्न सामाजिक सञ्जालबाट हेर्न र सुन्न सक्नुहुन्छ। थाक्रे कृषि सन्देशमा हामी थाक्रे गाउँपालिकाले कृषि तथा पशु विकास शाखा मार्फत सञ्चालन गरेका गतिविधिबारे जानकारी, थाक्रे गाउँपालिकाले कृषि र पशुपालनको क्षेत्रको विकासका लागि तय गरेका नीति लगायतका विषयमा स्थानीय जनप्रतिनिधिहरूसँग गरिएको कुराकानी, थाक्रे गाउँपालिकाले कृषि र पशु विकास शाखा मार्फत पुर्याएको सेवाको बारेमा कृषकसँग गरिएको कुराकानी, साथै तपाईँ हामीले लगाएका बाली बिरुवा तथा पालेका पशुपन्छीमा देखिएका समस्यामा थाक्रे गाउँपालिकाका कृषि तथा पशु विकास शाखाका प्राविधिकहरूले दिनुभएको समाधानका उपायहरू प्रसारण गर्छौँ। थाक्रे कृषि सन्देशको आजको अङ्कमा हामी थाक्रे गाउँपालिकाको कृषि विकास शाखाका प्रमुख सौगात जंग थापाले मकै बाली सम्बन्धी दिनुभएको जानकारी प्रस्तुत गर्छौँ। सुनौ उहाँले दिनुभएको जानकारी।
नमस्ते सबैजनालाई, मेरो नाम सौगात जंग थापा। म चाहिँ थाक्रे गाउँपालिकामा कृषि विकास शाखामा कृषि अधिकृतको रूपमा काम गर्दैछु। आज हामी नेपालको मुख्य खाद्य बालीको रूपमा चिनिने मकैको बारेमा चर्चा गर्छौँ। यति बेला चाहिँ हाम्रोमा मकै लगाउने समय भएको छ, त्यसैले हामी चाहिँ आज मकै खेतीकै प्रविधिको बारेमा चर्चा गर्नेछौँ। मकैको लागि चाहिने हावापानीदेखि सुरु गरौँ। हावापानीको कुरा गर्दा मकैलाई चाहिँ न्यानो हावापानी र मध्यम वर्षातको आवश्यकता पर्दछ। मकैलाई उम्रनको लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यकता पर्छ भने मकैको बिरुवा बढ्नको लागि औसतमा पनि 21 देखि 27 डिग्री सेल्सियससम्म तापक्रमको आवश्यकता पर्छ। चैतको अन्तिम हप्तादेखि लिएर वैशाखको पहिलो हप्ताभित्र मकै रोप्नु राम्रो मानिन्छ, जसले गर्दा चाहिँ बर्सात सुरु भएपछि मकैमा देखिन सक्ने र फैलिने विभिन्न रोग किराहरूबाट चाहिँ हामीले जोगाउन सक्छौँ। जुन चाहिँ हाम्रो धान चमरा निस्किने बेलामा चाहिँ जब बढी बर्सात भयो भने त्यो बेला चाहिँ रोग किराले निकै आक्रमण गर्न सक्छ र त्यसले गर्दा चाहिँ चैतको अन्तिम हप्तादेखि वैशाखको पहिलो हप्ताभित्रमा मकै लगाउँदाखेरि अत्याधिक वर्षा हुने समयबाट चाहिँ मकै बालीलाई अलिकति जोगाउन सक्छ। मकै बालीको धान चमरा स्टेजलाई चाहिँ अलिकति हामीले चाहिँ अगाडि पछाडि पार्न सक्छौँ। मकैको लागि चाहिने माटोको कुरा गर्ने हो भने यसलाई उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ भयो भने उपयुक्त हुन्छ। मकैको लागि हाम्रो पहाडी क्षेत्रमा उपयुक्त राम्रो जात भनेको रामपुर कम्पोजिटहरू, अरुण, मनोकामना 1, 3, 4, 5, पोसिलो मकै भनेर चिनिन्छ, तिनीहरू हुन्छ। यसको साथै थाक्रे गाउँपालिकामा चाहिँ अलि कृषकहरूले बढी खोज्नुहुने सिपी 808 भनेर चिन्छौँ हामीले, त्यो पनि यहाँको लागि चाहिँ उपयुक्त छ र धेरै कृषकहरूले चाहिँ रुचाउनु पनि भएको छ। हाम्रोमा मकै बाली पात्रको कुरा गर्दाखेरि माघको तेस्रो हप्तादेखि चाहिँ हामीले जमिन तयारीको काम गर्दाखेरि चाहिँ अलि उपयुक्त देखिन्छ, जसमा चाहिँ जमिन तयारीको बेलामा हामीले माघको तेस्रो हप्ता भन्नाले अन्तिमतिर आउँदाखेरि नै गऱ्यौँ भने त्यस बेला चाहिँ कम्पोस्ट मल हाल्ने, त्यसमा चाहिँ 50 देखि 60 डोको अथवा 250 देखि 300 केजी प्रति रोपनी चाहिँ कम्पोस्ट मल प्रयोग गर्नुपर्छ। यसमा चाहिँ राम्रोसँग पाकेको गोबर मलको प्रयोग गर्नुपर्छ। त्यसपछि फागुनको चौथो हप्तातिर त्यस समयमा चाहिँ हामीले रासायनिक मल हाल्ने काम र बिउको तयारी गर्ने काम पनि गर्नुपर्छ। रासायनिक मलको प्रयोग गर्दाखेरि मकैको यस समयमा मकैमा चाहिँ हामीले युरिया 2.6 केजी प्रति रोपनी, डिएपी 3 केजी प्रति रोपनी र पोटास 2.5 केजी प्रति रोपनी चाहिँ हाल्नुपर्छ। ढुसीनाशक विषादीहरूद्वारा बिउको उपचार पनि गर्न सकिन्छ। त्यसै गरी चैतको पहिलो हप्तातिर गएर चैतको पहिलो हप्तादेखि वैशाखको पहिलो हप्तातिर गएर चाहिँ हामीले बिउ रोप्ने काम गर्नुपर्छ, जसमा चाहिँ 1.5 केजी बिउ प्रति रोपनी चाहिन्छ। वैशाखको दोस्रो हप्तादेखि गएर जेठको दोस्रो हप्ता त्यो समयतिर चाहिँ मकै चाहिँ हामीले बिउ अब चैतको पहिलो हप्तादेखि वैशाखको पहिलो हप्तासम्ममा रोपेपछि त्यो बेला चाहिँ 5 पातको अवस्था भइसकेको हुन्छ। यस अवस्थामा चाहिँ हामीले पहिलोचोटि टप ड्रेसिङ गर्छौँ। टप ड्रेसिङ गर्दाखेरि चाहिँ हामीले युरिया 0.87 केजी प्रति रोपनीको दरले चाहिँ प्रयोग गर्छौँ। यस समयमा हामीले गोडमेल पनि गर्ने गर्छौँ। गोडमेलको समयमा हामीले अनावश्यक रूपमा उम्रिएका झारपातहरूलाई हटाउने काम पनि गर्छौँ। जेठको चौथो हप्तातिर यसरी जाँदा चाहिँ घुँडा जत्रो उचाइ भइसकेको हुन्छ मकै र यस अवस्थामा हाम्रो घुँडा जतिको हाइट पुग्ने अवस्था भएपछि यसमा चाहिँ हामीले दोस्रो टप ड्रेसिङ गर्छौँ। यस समयमा पनि हामीले युरिया चाहिँ 0.87 केजी प्रति रोपनीको दरले चाहिँ प्रयोग गर्छौँ र दोस्रो पटक गोडमेल पनि गर्छौँ। सम्भव भएसम्म यस समयमा हामीले पहिलोचोटि सिँचाइ पनि गर्छौँ। योभन्दा अगाडि पनि माटोको चिस्यान चाहिँ आवश्यकता पर्छ, तर माटो अलि सुक्खा भइसकेको अवस्थामा हेरेर यस समयमा हामीले प्रथम सिँचाइ पनि गर्छौँ। त्यसै गरेर जेठको दोस्रो हप्ता र असारको दोस्रो हप्ता त्यति समयमा चाहिँ हाम्रो मकैको चाहिँ घन चमरा चाहिँ निस्कने अवस्था पुगेको हुन्छ। यसमा चाहिँ हाम्रो तेस्रो पटक चाहिँ टप ड्रेसिङ गर्छौँ। टप ड्रेसिङ गर्दा यसपटक पनि 0.87 केजी प्रति रोपनीको दरले युरियाको प्रयोग गर्छौँ। यसमा सम्भव भएसम्म हामीले दोस्रो पटक सिँचाइ पनि गर्छौँ। त्यसपछि आउँछ हाम्रो जुङ्गा लाग्ने अवस्था आउँछ, परागसेचनको समय हुन्छ, त्योपछि दाना लाग्ने वा दुधे अवस्था भनेर चिनिन्छ त्यस अवस्था आउँछ र त्यसपछि पाक्ने अवस्था आउँछ। त्यसपछि चाहिँ हाम्रो घोगा लाग्ने समय पनि हुन्छ। बिउ पाक्ने समयपछि चाहिँ हामीले अलि बिउ भएपछि हाम्रो चाहिँ जब सुक्खा हुन्छ, पानी नपरेको समय र मौसम पनि सुक्खा भएको बेलामा चाहिँ हामीले बाली भित्राउने काम सुरु गर्छौँ। अब फेरि हामी एकचोटि मकैको लगाउने समयमै कुरा गरौँ। लगाउने समयमा हामीले अघि जसरी भन्यौँ बिउ लगाउने समयमा चैतको अन्तिम हप्तादेखि चाहिँ वैशाखको पहिलो हप्तासम्ममा भन्यौँ, जुन बेला चाहिँ हामीले प्रति रोपनी 1.5 केजीको दरले चाहिँ बिउ प्रयोग गर्छौँ। यो बेला चाहिँ हामीले भएसम्म ड्याङ बनाएर गर्दाखेरि चाहिँ एकदम उचित मानिन्छ। हार बनाएर गर्दाखेरिको फाइदामा के हुन्छ भने हामीले पछि चाहिँ गोडमेल गरेर झारपातहरू उखाल्न फ्याल्न, त्यहाँ बालीको काम गर्नलाई, सिँचाइको काम गर्नलाई त्यस्तो बेलामा चाहिँ एकदम सजिलो हुन्छ। यसरी हामीले हार बनाएर गर्दाखेरि बिउको पनि आवश्यक मात्रामा मात्र प्रयोग हुन्छ, बढी खेर जाँदैन बिउ। यसरी गर्दाखेरि हामीले 2 देखि 3 वटा बिउको दर बिउ चाहिँ 3 देखि 5 सेन्टिमिटर गहिराइमा हारमा चाहिँ रोप्नुपर्छ। त्यसरी गर्दाखेरि एउटा हारदेखि हारको दूरी चाहिँ 60 देखि 65 सेन्टिमिटर र बिउदेखि बिउको दूरी चाहिँ 20 देखि 24 सेन्टिमिटर राख्दाखेरि उपयुक्त मानिन्छ। यसरी हामीले मकैको बिउ रोपिसकेपछि बिरुवाको विभिन्न अवस्थाहरूको बारेमा कुरा गऱ्यौँ। अवस्था चाहिँ हामीले सामान्यतया हेर्दाखेरि 5वटा अवस्था हुन्छन्, जसमध्ये एउटा बेर्ना उम्रिएको अवस्था हुन्छ। बेर्ना उम्रिएको अवस्थामा चाहिँ बेर्ना रोपे पश्चात हाम्रो चाहिँ यो 2 देखि 4 पाते हुने अवस्था हो। यो अवस्थामा चाहिँ बिउ छरेपछि करिब 1 देखि 2 हप्तासम्म चाहिँ समय लाग्छ। त्यसपछि बिरुवाको मुख्य वृद्धिको अवस्था आउँछ। यसमा प्रमुख वृद्धिको अवस्था भनेको बिरुवाको चाहिँ घुँडासम्मको उचाइ पुग्ने, अघि जुन हामीले कुरा गऱ्यौँ जुन समयमा चाहिँ हामीले सिँचाइ पनि गर्नुपर्छ आवश्यकता अनुसार भनेको थियौँ, त्यस समयमा त्यस अवस्थामा पुग्छ र यसको लागि चाहिँ 35 देखि 45 दिनसम्मको समय चाहिँ लाग्छ। यस अवस्थामा हामीले अघि भने जस्तो पहिलोचोटि टप ड्रेसिङ गर्छौँ, गोडमेल गर्छौँ र आवश्यकता अनुसार सिँचाइको नि काम गर्छौँ। धान चमराको अवस्थामा यसलाई फुल अर्थात् धान चमरा निस्कने अवस्था पनि भनिन्छ। यसमा चाहिँ यो अवस्थाको लागि 14 देखि 15 पातपछि बल्ल चाहिँ यो अवस्था चाहिँ देखिन्छ। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यस अवस्थालाई चाहिँ हामीले ख्याल गरेर जुन बेला चाहिँ यो अवस्था देखिन्छ त्यसमा चाहिँ हामीले फेरि एकचोटि टप ड्रेसिङ गर्नुपर्छ र यस समयमा सिँचाइको पनि अलि आवश्यकता हुने भएको हुनाले सिँचाइको पनि माटोको चिस्यान हेरेर अलि कम थोरै तर सिँचाइको चाहिँ व्यवस्था यो बेलामा मिलाउनुपर्छ। अर्को जुङ्गा निस्किने अवस्था हुन्छ, जुन अवस्थामा चाहिँ यसलाई घोगाको सुरुवात हुने अवस्था पनि भनिन्छ। यसमा चाहिँ स्त्री केसरको विकास भएर यस अवस्थामा विकास हुन्छ र सामान्यतया 7औं देखि 11औं पातसँगै घोगा निस्कन थाल्दछ। त्यसपछि आउँछ मकैको दुधे अवस्था। परागसेचन पुरा भइसकेपछि मकैको दानाको विकास हुने क्रम पनि साथसाथै सुरु हुन्छ र घोगाको टुप्पोमा स्पष्ट रूपमा जुङ्गा देखिन थाल्छ। घोगाको बाहिरी खोस्टाहरू पनि हरियो रहन्छन् भने घोगा मकै खानको लागि त्यही अवस्थामा नै राम्रो चाहिँ मानिन्छ। अब बिरुवाको बढ्ने अवस्थामा गरिने हाम्रो कृषि क्रियाकलापहरू जस्तै गोडमेलको कुरा गऱ्यौँ।
यसमा चाहिँ पहिलो कृषि कार्य भनेर हामीले रोपेको 20-25 दिन पछि नै गर्नुपर्छ, जसमा चाहिँ हामीले पहिलो गोडमेल गर्छौँ। मकैबारीमा धेरै किसिमका अनावश्यक झारहरू उम्रिएको देखिन्छ। त्यसैले सर्वप्रथम मकै छरेको 20 देखि 25 दिनभित्रमा खेतबारीमा हात वा कोदालोको सहायताले गोडमेल गर्नुपर्छ र गोडमेल गरेपछि जुन झारहरू निस्किन्छ त्यस्ता अनावश्यक झारहरूलाई चाहिँ खेतबारीभन्दा अलिक टाढा नै हामीले लगेर फाल्नुपर्दछ। गोडमेल गर्दा मकैको बिरुवासँगै बढिरहेको झारपातलाई हटाउन मद्दत गरिन्छ र त्यही काम नै हामीले यसमा बढ्ने गर्ने हो। अर्को बेडाउने कार्य भनेर पनि गरिन्छ, जसमा चाहिँ मकै रोपेको 20-25 दिनमा अथवा बोट चाहिँ 4 देखि 5 पाते भएको अवस्थामा बेडाउने कार्य गरिन्छ। बेडाउन भन्नाले स्वास्थ्य र राम्रो बिरुवालाई एक ठाउँमा मात्र राखेर अनावश्यक बिरुवालाई चाहिँ हटाउने काम भनेर बुझ्नुपर्छ। पहिलो गोडाइ सकिने बित्तिकै बेडाउने कार्य गर्न सकिन्छ, गर्नुपर्छ। र बेडाउने कार्य गर्नाले एकै ठाउँमा हुर्किएको धेरै बिरुवालाई घाम, पानी तथा पोषण तत्त्वको लागि प्रतिस्पर्धा गर्नु पर्दैन र बोटको राम्रोसँग विकास हुन्छ। अर्को बेर्ना सार्ने काम पनि हुन्छ। मकै बेडाउने समयमा निस्किएको स्वास्थ्य बिरुवालाई अन्य खाली जग्गा भएको ठाउँमा अथवा पातलो मकै भएको ठाउँमा सार्न सकिन्छ। मकै बारीमा खाली ठाउँ भेटिएको अवस्थामा त्यहीँ प्रशस्त मात्रामा पानी हालेर मात्र बेर्नाहरू राख्नुपर्छ। तर उखलेको मकैको जरा नहल्लिने गरी माटोसहित नै उखालेर त्यसमा चाहिँ राख्नुपर्छ, अन्यथा घोगा राम्रो नलाग्ने र घोगा लागे पनि दाना राम्रोसँग नलाग्ने समस्याहरू देख्न सकिन्छ। अर्को भनेको पहिलो टप ड्रेसिङ। टप ड्रेसिङ भन्नाले हामीले युरिया मलको प्रयोग गर्छौँ। हामीले गर्दाखेरि 0.87 केजी प्रतिरोपनीको दरले चाहिँ टप ड्रेसिङ गर्छौँ। पहिलो टप ड्रेसिङ भनेको बिरुवा रोपेको 25 देखि 30 दिन लगतै यो पहिलो टप ड्रेसिङ चाहिँ गरिन्छ। रोपेको 20 देखि 25 दिन भएपछि प्रतिरोपनी जग्गामा अघि भने जस्तै 0.87 केजी युरिया प्रतिरोपनीको दरले चाहिँ हामीले प्रयोग गर्छौँ। प्रत्येक बोटको फरकमा जस्तै 5 देखि 10 सेन्टिमिटर फरकमा हुने गरी हामीले चाहिँ एक चिया चम्चाको 4 भागको एक भाग जति चाहिँ युरिया हाल्दै माटोले छोप्नुपर्छ। दोस्रो गोडमेल चाहिँ पहिलो गोडमेल गरेको 20 देखि 25 दिनपछि बिरुवा घुँडासम्मको अवस्थामा आइपुगेको हुन्छ। त्यस समयमा हामीले फेरि 0.87 केजी प्रतिरोपनीको दरले चाहिँ युरिया चाहिँ प्रयोग गर्छौँ यस समयमा नि। अर्को भनेको तेस्रो गोडमेल, जुन चाहिँ दोस्रो गोडमेल गरेको पनि 20 देखि 25 दिनपछि गर्छौँ। यस समयमा पनि त्यति नै मात्रामा को चाहिँ युरिया प्रयोग गर्छौँ। दोस्रो टप ड्रेसिङ गर्दाको समयमा हामीले अलिक गर्नुपर्ने र त्यसै समयमा आवश्यक पर्ने अर्को कृषि क्रियाकलाप भनेको ड्याङ बनाउने हो। दोस्रो पटक झारपात उखाल्ने र टप ड्रेसिङ गर्ने कार्य गरिसकेपछि मकैको बोटलाई ढल्नबाट जोगाउनको लागि सहायक जराहरू जुन उम्रेका हुन्छन् त्यस्ता सहायक जरालाई चाहिँ माटोले चाहिँ राम्ररी छोप्नुपर्छ र ड्याङ जस्तो बनाउनुपर्छ। त्यही समयमा वा दोस्रो ड्याङ बनाउँदा प्रत्येक बिरुवालाई हरेक हारको बिचमा पारेर चाहिँ बिरुवालाई ड्याङ बनाउनुपर्छ, जसले गर्दा चाहिँ ठुलो पानी परेको बेलामा पनि बिरुवा ढल्नबाट चाहिँ यसले बचाउँछ। तेस्रोचोटि टप ड्रेसिङ गर्दाखेरि हामीले फेरि ड्याङको काम पनि गर्छौँ। तेस्रो गोडमेल टप ड्रेसिङ गरेपछि मकैको बिरुवाको अरू निक्लेका सहायक जराहरूलाई फेरि पहिलाको जस्तो गरी हामीले चाहिँ माटोले चाहिँ छोप्छौँ। त्यसले गर्दा चाहिँ बोटहरू पछि गएर नढलोस् भन्नको लागि बिरुवालाई माटोको सहायताले हामीले त्यसरी छोप्छौँ। अनि अर्को यस समयमा चाहिँ हामीले निकासा पनि बनाउनुपर्छ। चौथो कृषि कार्य भनेर पनि हामीले यसलाई गर्न सक्यो, जसमा चाहिँ हारको बिचमा चाहिँ हामीले पानीको लागि निकासा चाहिँ राम्रो बनाउनुपर्छ। यस समयमा वर्षातको पनि समय भइसक्ने हुनाले यसले गर्दा अत्याधिक पानी परेको खण्डमा बोट ढल्नबाट बचाएर बिरुवाहरूको जरालाई कुहिने जस्ता रोगहरूको समस्याबाट पनि रोक्न मद्दत गर्छ। गोडाइको व्यवस्थापनमा चाहिँ हामीले के भनिन्छ भने यदि उपयुक्त समयमा राम्रोसँग गोडमेल गरिएन भने अनावश्यक झारपातहरू माटोमा बढी उम्रन्छन्, जसले गर्दा चाहिँ माटोमा भएको पोषण, सूर्यको प्रकाश र पानी लिने तथा मुख्य बिरुवाहरूको ठाउँ ओगट्ने हुँदा बिरुवालाई आवश्यक पोषण, खाद्य तत्त्वहरूको अपुग नहोस् भनेर हामीले चाहिँ गोडमेल गर्ने गर्छौँ। मकै गोड्दाखेरि समयमा अनावश्यक झार राम्रोसँग हटाउनुपर्छ। यस मकैको बिरुवा राम्रोसँग बढ्न र हुर्कन चाहिँ मद्दत गर्छ। मकै बालीमा देखिने विशेष प्रकारका झार भनेको काने झार, मेथे झार, दुबो झार, गन्धे झारहरू त्यस्ता झारहरू चाहिँ देखिन्छन्।
मकैको बारेमा हामीले लगाउने तरिका, समय तरिकाहरूको कुरा गऱ्यौँ र अब चाहिँ हाम्रोमा प्राय गरी लगाइने मकैका जातहरू मध्ये पनि विशेष गरेर रामपुर कम्पोजिटको बारेमा चाहिँ हामीले थोरै कुरा गरौँ। रामपुर कम्पोजिटको औसत उचाइ भनेको यसको 210 देखि 220 सेन्टिमिटरसम्म हुन्छ र यो चाहिँ रोपेको 110 दिनमा 10 दिनभित्र चाहिँ बाली लिन सकिन्छ। रामपुर कम्पोजिट जातको मकै हाम्रो विशेष गरी मध्य पहाडी, तराई र भित्री मधेस क्षेत्रहरूको लागि उपयुक्त मानिन्छ। सुन्तला जस्तो पहेँलो रङको दाना हुने र बिउमा सिते ढुसी प्रतिरोधात्मक क्षमता हुने हुनाले रामपुर कम्पोजिट चाहिँ हाम्रो क्षेत्रमा अझै हामीलाई चाहिँ फाइदाजनक छ यो लगाउँदाखेरि। यो जातको मकै खोस्टाले घोगामा पानी छिर्न दिँदैन, जसले गर्दा चाहिँ यो जातको मकैमा ढुसी लाग्ने समस्या चाहिँ अलिक कम देखिन्छ। बेसी, भित्री मधेस, मध्य पहाड तथा उच्च पहाडमा समेत रामपुर कम्पोजिट जातको मकै खेती गरेर राम्रो उत्पादन लिन सकिन्छ। त्यसैले मध्य पहाडी क्षेत्रहरूमा रामपुर कम्पोजिट जातको मकै खेती गर्नका लागि चाहिँ अलि सिफारिस गरिएको छ। अब हामी मकैमा लाग्ने प्रमुख रोग किरा र तिनको नियन्त्रणको बारेमा कुरा गरौँ। मकैमा लाग्ने प्रमुख किराहरूमा हामीले देख्ने भनेको एउटा चाहिँ खुम्रे किरा हो। यो चाहिँ माटोभित्र बसेर जराहरू खाने गर्दछ, जसले गर्दा चाहिँ बिरुवा बढ्न सक्दैन र बिरुवा चाहिँ बिस्तारै मर्छ। यसको लागि खुम्रे किराको नियन्त्रण गर्नलाई राम्ररी खनजोत गरेर किरालाई हामीले समातेर नै नष्ट गर्नुपर्छ। अर्को भनेको काँचो गोबर मलहरूको प्रयोग गर्नु हुँदैन र अर्को भनेको हाम्रोमा पाइने जुन हामीले बनाउन सकिने जुन वनस्पतिक झोलमलहरू छन् तिनीहरूको प्रयोग गर्ने र हामीले नै बनाउन सकिने अन्य विषादी र झोलमलहरूकै प्रयोग गरेर चाहिँ यसलाई रोक्न सकिन्छ। प्रत्येक वर्ष खुम्रे किराको प्रकोप देखा परेमा मकै खेतीको लागि तयार पारिने जमिनको दोस्रो जोताइको बेलामा चाहिँ हामीले मिटरहिजियम भन्ने एउटा विषादी हुन्छ, जुन चाहिँ 2 केजी प्रति रोपनीका दरले चाहिँ माटोमा मिसाएर छोड्नुपर्छ। जोत्ने बेलामा चाहिँ माटोमा मिसाएर जोत्नुपर्छ। खुम्रे किराको धेरै भएमा दोस्रो पटक झारपात उखाल्ने बेलामा पनि हामीले मेटेराइजियम भन्ने विषादीको चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को भनेको यो खुम्रे किरा लाग्दाखेरि खुम्रे किरा र अन्य विभिन्न मकैमा लाग्ने रोग किराको नियन्त्रणको लागि पनि हामीले चाहिँ बाली चक्र अपनाउँदाखेरि चाहिँ यो चाहिँ अलि नियन्त्रणमा आएको चाहिँ देखिन्छ। अर्को भनेको गबारो किरा पनि देखिन्छ, जसमा को चाहिँ सुरुमा यिनीहरूले चाहिँ पात खाने र पछि गएर बिरुवाको डाँठभित्र पसेर गुबो खाने काम चाहिँ गर्छ। यसले गर्दा चाहिँ धेरै नै नोक्सान पुर्याएको देखिन्छ। गबारो लागेको बोट खेतबाट चाहिँ हामीले उखालेर हटाउने गर्नुपर्छ र यो उखालेर चाहिँ फ्याल्नुभन्दा नि गाईबस्तुलाई दिन पनि सकिन्छ यो चाहिँ। अनि यसलाई पनि हामीले बनाउन सकिने घरेलु वनस्पतिक झोलहरू चाहिँ प्रयोग गरेर त्यो झोलहरू चाहिँ पानीमा मिसाएर मकै बालीमा प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिँ मकै घुँडा जत्रो भएको अवस्थामा कार्बोफ्युरान विषादी प्रत्येक बोटमा चाहिँ बोटको बिचको भागमा धान चमरा पलाउने ठाउँमा चाहिँ 4 देखि 5 दानाको दरले चाहिँ राखिदिन सकिन्छ। अर्को मकै बालीमा देखिने मुख्य रोग किरा फौजी किरा पनि हो। फौजी किराको नियन्त्रण यसले पनि हाम्रो गुबो खाने गरेर गुबो र पातमा समेत असर गर्छ, विशेष गरी गुबोमा असर गर्छ। यसको नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ इमामेक्टिन बेन्जोइट विषादी चाहिँ प्रयोग गर्न सकिन्छ। हाल चाहिँ बजारमा हाम्रो फौजी किरा र गबारोको लागि पनि भनेर चाहिँ सेफगार्ड नामक त्यस्ता विषादीहरू पनि आछन्, जुनमा चाहिँ क्लोरोपाइरिफस र इमामेक्टिन बेन्जोइट दुवै मिक्स भएर चाहिँ आएको हुन्छन्। त्यस्ता विषादीहरू पनि प्रयोग गरेर किराहरूलाई चाहिँ नियन्त्रणमा राख्न सकिन्छ। फौजी किराको लागि चाहिँ एउटा ट्र्याप पनि पाइन्छ फौजी किराकै लागि भनेर, त्यस ट्र्यापलाई पनि प्रयोग गर्न सकिन्छ, जसले गर्दा चाहिँ बेसक पुतलीहरूलाई चाहिँ ट्र्यापमा पारेर हामीले चाहिँ यसको अन्डा उत्पादनमा रोक लगाएर नियन्त्रणमा ल्याउन सकिन्छ। मकैमा देखिने रोगहरूमा चाहिँ घोगा कुहिने रोगहरू देखिन्छ। घोगाको टुप्पोबाट रातो भएर तलतिर सर्न थाल्दछ र पछि गएर पुरै घोगा नै कुहिन्छ। यसको लागि मकै रोप्नु अघि नै र मकै भाँचिसकेपछि खेतबारीमा राम्ररी सरसफाइ गर्नुपर्छ। प्रति 3 वर्षपछि मकैसहित अन्य बालीसँग बाली चक्र पनि अपनाउनुपर्छ। मकै समयभन्दा केही चाँडै लगाएमा वर्षातको समय आउनुभन्दा अगाडि नै मकैको घोगाहरू पाक्छन् र त्यसले रोग नियन्त्रणमा पनि सहयोग गर्दछ। मकै खेती गरेको जग्गामा निकासाको राम्रो व्यवस्था भएको हुनुपर्छ, जसले गर्दा घोगा कुहिने रोगबाट चाहिँ बचाउन अलि मद्दत गर्छ। अर्को भनेको कालो पोके रोग। धान चमेरा कालो भई लट्टा परेको जस्तो देखिन्छ। घोगामा दानाको साटो चाहिँ कालो बीजाणुको धुलोले भरिएको हुन्छ।
यसमा हामीले पहिला भने जस्तो बाली चक्र अपनाउने र के अरे मकै लगाउनु अगाडि र मकै लगाइसकेपछि बारीको चाहिँ राम्रो सरसफाइ गर्नुपर्दछ। यदि मकै बारीमा कालो पोको देखियो भने उक्त पोकालाई बारीमा नखस्ने गरी प्लास्टिकमा राम्ररी बाँध्ने र कालो पोका लागेको मकैको बोट काटेर खाल्टो खनी गाड्ने वा जलाउने गर्नुपर्दछ। अर्को रोग भनेको डाँठ कुहिने रोग देखिन्छ, जसमा चाहिँ माटोको सतहभन्दा माथि डाँठको दोस्रो आँख्ला नजिकै भित्री भागमा गुदीको रङ कालो रङमा बदलिन्छ र डाँठ कुहिन गई बोट ढल्नुको साथै फिस जस्तो देखा परी कुहिएको गन्ध पनि आउँछ। यसलाई पनि हामीले बाली चक्र अपनाउने र के अरे खेतबारीको सरसफाइ र त्यसमा ध्यान दिनुपर्छ। रोगले सङ्क्रमण गरिसकेपछि कार्बोफुरानको चाहिँ प्रयोग गरेर खेतबारीमा चाहिँ हामीले गवारोको नि नियन्त्रण गर्नुपर्छ यसमा चाहिँ। अर्को भनेको ढुसीजन्य रोग देखिन्छ, जसमा चाहिँ पातहरू पहेँलिएर सानो हुन्छ र पातमा धर्साहरू देखिन थाल्छ। बाली भित्राइसकेपछि र मकै छर्नु अघि खेतबारीको राम्रो सरसफाइ गर्नुपर्दछ। प्रत्येक 3 वर्षमा गहुँसहित अन्य बालीसँग बाली चक्र अपनाउनुपर्छ। रोग अवरोधक जातहरू जस्तै रामपुर कम्पोजिटहरू लगाउनुपर्छ भने हामीले चाहिँ विषादीको नि प्रयोग गरेर यसलाई चाहिँ ढुसीजन्य रोगहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। मकैमा लाग्ने प्रमुख रोग किराहरूको बारेमा पनि हामीले कुरा गऱ्यौँ र मकैको बाली पात्रोको बारेमा पनि कुरा गऱ्यौँ र मकैमा गोडमेल, ट्रप ड्रेसिङ लगायतका कुराहरू पनि हामीले गऱ्यौँ। अन्य कुनै समस्याहरू छ भने थाक्रे गाउँपालिकामा कृषि विकास शाखामा चाहिँ हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
थाक्रे गाउँपालिकाका कृषि विकास शाखाका प्रमुख सौगात जंग थापाले दिनुभएको मकै बाली सम्बन्धी जानकारी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईलाई कार्यक्रम थाक्रे कृषि सन्देश कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह तथा प्रतिक्रियाहरू हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले कृषि रेडियोको फोन नम्बर 010 41 41 41 र रेडियो राजमार्गको फोन नम्बर 010 41 40 14मा सम्पर्क गर्न सक्नुहुन्छ वा तपाईँ आफ्नै आवाजमा आफ्ना समस्याहरू र सुझाव दिन चाहनुहुन्छ भने तपाईँले 98 13 030 526मा फोन गरेर आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। यदि तपाईसँग कृषि तथा पशुपालन सम्बन्धी केही समस्याहरू छन् भने तपाईँले थाक्रे गाउँपालिका कृषि विकास शाखा र पशु सेवा शाखामा सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। कार्यक्रम उत्पादन तथा प्रसारमा सहयोग गर्ने साथीहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यही बार यही समयमा नयाँ अङ्कमा कृषि तथा पशुका विभिन्न विषयका साथ भेट्ने बाचासहित आजको अङ्कबाट म राजाराम डङ्गोल पनि बिदा हुन्छु। नमस्ते।